नमस्कार दर्शकवृन्द, म हुँ सचित खड्का र यो हो कार्यक्रम रचतपट। बिस्तारै चिसोयाम सुरु हुन थालिसक्यो। जाडो महिनामा चलचित्रहरू खासै चल्दैनन् भनेर मङ्सिर पुसमा आफ्ना चलचित्रहरू रिलिज गराउन नपाए पनि हुन्थ्यो भन्ने हाम्रा निर्माता निर्देशकहरू चाहन्छन्। तर के गर्नु, चलचित्र धेरै बनिरहेका छन्, जसले गर्दा रिलिज डेट पनि त्यही अनुसार मिलाउनै पर्यो, जसले गर्दा मङ्सिर पुसमा पनि नयाँ नेपाली चलचित्रहरू प्रदर्शनको क्रममै रहेका छन् भने प्रदर्शन र चलचित्र परान लगायतका चलचित्रहरूको व्यापारले पनि हाम्रो यो क्षेत्र चिसोमा पनि तातेको छ यतिखेर। हो, हामी सबैका लागि यो खुसीको कुरा हो। यस्तै मङ्सिर महिना विवाहका लागि पनि विशेष महिना मानिन्छ। यो वर्षमा मङ्सिर महिनामा परेको विवाहको लगनमा हाम्रा केही सेलिब्रेटीहरूले विवाह गरिसके भने केहीले गर्दै समेत छन्। गत मङ्सिर 13 गते गायिका सुनिता दुलालले आफ्ना प्रेमी राजेश केसीसँग लगन गाँठो कसिन्। काठमाडौँको नर्लिङ रिसोर्टमा एक वैवाहिक समारोहका बीच सुनिता र राजेशले कहिल्यै पनि एकअर्काको साथ नछोड्ने कसम खाए। यस्तै यही मङ्सिर 20 गते अभिनेत्री पूजा शर्मा पनि विवाह बन्धनमा बाँधिँदैछिन्। आफ्ना प्रेमी युद्ध बानियासँग पूजाले विवाह गर्न लागेकी हुन्। जे होस्, विवाह गरेका अनि विवाह गर्न लागेका सबैलाई हाम्रो धेरै धेरै शुभकामना। अब लागौँ हाम्रो नियमित प्रस्तुतिहरूतर्फ र सुरुमै गत साताबाट प्रदर्शनमा आएको चलचित्र हर्षको कुरा। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र हर्षलाई दर्शकले रुचाएको निर्माण पक्षले बताएको छ।
अडियन्सहरूको जुन मैले ताली सुन्दाखेरि म आफूलाई पनि गुजबम आयो अनि चाहिँ एकदमै उहाँहरू खुसी साथ हर्षको साथ आँसु निकाल्दाखेरि पनि मनै खुसी भयो, त्यही भएर राम्रो छ।
सबैजनाले एकदमै मनबाट भन्नु र मुखले मात्र भन्नुमा फरक हुन्छ नि त। अनि अडियन्सहरूले चाहिँ मनबाटै आँखाबाट आँसु पनि निकालिराख्नु भएको छ। मनबाट एकदमै राम्रो, एकदमै राम्रो चलचित्र छ, मैले कति रिलेट गरेँ भनेर भनिराख्नु भएको थियो धेरैजना अडियन्सहरूले आज पनि, अनि एकदमै खुसी लागिरहेछ।
चलचित्रले आक्रामक व्यापार नगरे तापनि जे जति व्यापार गरिरहेको छ त्यसबाट आफू खुसी रहेको नवनिर्देशक एकता पौडेलले जानकारी दिएकी छन्। पहिलो चलचित्रबाट एकताले राम्रो सम्भावना पनि देखाएकी छन्। चलचित्र हेर्नेहरू जतिले एकताको कामसँगै बाल कलाकार साइमन बादीको कामलाई पनि विशेष रुचाएका छन्। उता अन्य चलचित्रहरूमा भन्दा हर्षमा अभिनेत्री वर्षा राउतको कामलाई दर्शकले रुचाएका छन्।
फ्यामिली ड्रामा अनि वर्षा र त्यो हर्ष दुईजना अहिलेसम्म पनि आँखाबाट टाढा भएको छैन क्या, त्यति मजा आइरहेछ उहाँहरूको एक्टिङ र त्यो एक्टिङ गराउने श्रेय उहाँले पाउनुभयो होइन। वर्षा एक किसिमको चञ्चल केटीमा हामीले हेरिरहेछौँ नि त, र त्यो चञ्चलता यो फिल्ममा एउटा पनि छैन। एकदमै गम्भीर एउटा यस्तो मिठो आमा, युवती, प्रेमी, सबै कुरा उसले एकदमै डान्सिङ तरिकाले गरेको छ, एकदमै राम्रो।
एकदम धेरै राम्रो छ, सबैले हेरिदिनु होला, एकदम मन छुने खाले छ।
सबै कुराहरू मन पर्यो कि लाइक बाबुको एक्टिङ पनि अनि सबै एकदमै बेस्ट लाग्यो।
जे होस्, यति बेला भने चलचित्र हर्षको नयाँ गीत पाहुना सार्वजनिक भएको छ। निर्देशक स्वर्गीय शिव रेग्मीको शब्द रचना र समीर हिमालको कम्पोज तथा वसन्त सापकोटाले पुनरावृत्ति गरेको गीतमा गरिमा अधिकारीको स्वर रहेको छ। चलचित्रका मुख्य कलाकार साइमन बादीलाई फिचर गरिएको गीतको भिडियोमा खगेन्द्र लामिछाने र वर्षा राउतलाई समेत प्रस्तुत गरिएको छ। दर्शकवृन्द, मङ्सिर, पुस अनि माघ हाम्रा गायक गायिकाहरूका लागि पनि राम्रो कमाई हुने महिना हो, किनभने यी महिनाहरूमा देशैभर विभिन्न नाममा मेला महोत्सवहरू सञ्चालन हुने भएकाले हाम्रा गायक गायिकाहरूलाई भ्याइ नभ्याइ हुने गर्छ। आज यो महोत्सवमा त भोलि अर्कोमा चलेका कलाकारहरूलाई सेड्युल मिलाउन हम्मे हम्मे परिरहेको छ यतिखेर। यस्तै विभिन्न मेला महोत्सवदेखि विदेशका कार्यक्रमहरूमा समेत राम्रो डिमान्ड हुने गरेका गायक एवं पर्फर्मर दुर्गेश थापाको नेपालका कार्यक्रमहरूका सेड्युल प्याक छन् यतिखेर। त्योसँगै विदेशका कार्यक्रमहरूमा पनि उनको माग बढेको छ। गत साता मात्रै पनि दुर्गेशले भारतको सिक्किममा आफ्नो धमाकेदार प्रस्तुति दिएर यति बेला नेपाल फर्किसकेका छन्। क्यामेरामा निरज पन्थीसँगै हाम्रो टिमको स्थलगत रिपोर्ट अबको क्रममा। नेपाल लगायतका देशमा यतिखेर चिसो मौसम सुरु भइसकेको छ, तर यो चिसो मौसममा पनि भारतको सिक्किम भने गत सोमबार तातेको थियो। कारण त्यस दिन सिक्किमको गान्तोक स्थित एमजी रोडमा दुर्गेश थापाले आफ्ना प्रस्तुति दिइरहेका थिए।
मेरो आदरणीय एकदम मित्र युवा नेतामा आइकोन सबै मिलेर गर्नुपर्छ विकास भन्ने एउटा चाहिँ मूल नाराको साथ आदरणीय तेन्जिनज्यूले जुन अभियान चलाउनु भएको छ।
सिक्किमको चिसोमा पनि राति 9 बजेसम्म दुर्गेशको प्रस्तुति हेर्न हजारौं दर्शकको उपस्थितिले एमजी रोड भरिभराउ थियो। जब दुश्मन हेरेको हेरे गीतसँगै दुर्गेश स्टेजमा उक्लिए, त्यसपछि त के चाहियो, दुर्गेशले स्टेजमा आगो बाले।
जन्मेको भएर होला सिक्किमको असाध्यै माया लाग्ने गर्छ।
झन्डै 1.5 घण्टा दुर्गेशले आफ्ना चर्चित गीतहरूले सिक्किमेली दर्शकलाई मनोरञ्जन गराएका थिए। विश्व एड्स दिवसको अवसरमा जनचेतनासँगैको साङ्गीतिक कार्यक्रम गर्न सिक्किम पुगेका दुर्गेशलाई सिक्किमेली दर्शकसँगै सिक्किमका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले समेत न्यानो स्वागत गरेका थिए। उनको कार्यक्रममा सिक्किमका युवा नेता तेन्जिङ भुटियादेखि त्यहाँका सफल व्यवसायीहरूको समेत उपस्थिति रहेको थियो। दुर्गेशले उनीहरूलाई समेत नचाहेका थिए। उक्त कार्यक्रममा अन्य चर्चित कलाकारहरू एड्रिन प्रधान, पेमा लामा लगायतको समेत प्रस्तुति रहेको थियो। दुर्गेश थापाले सधैँ भन्ने गरेका हुन्छन् नि, दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड हो। दुर्गेशको ब्रान्ड भ्यालु अहिले राम्रो छ। उनको त्यो भ्यालुलाई उनले लामो समयसम्म जोगाइराख्न सकुन्, हाम्रो यही छ शुभकामना। अब प्रसङ्ग चलचित्र पिआरको। चलचित्र पिआर मङ्सिर 26 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। यसै साता एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर रिलिज गरिएको छ। सुबित बस्नेतको निर्देशनमा निर्माण भएको चलचित्र पिआरको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार निर्माण टिमले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको 3 मिनट 1 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरेको हो। ट्रेलरमा नेपालबाट पढ्नका लागि अस्ट्रेलिया पुगेका युवाहरूको कथालाई प्रस्तुत गरिएको छ। यही मङ्सिर 26 गतेबाट अल नेपाल रिलिज हुन लागेको यस चलचित्रको प्रचारका लागि अस्ट्रेलियामा बस्दै आएका चलचित्रका कलाकारहरू आर्य सुरज पौडेल, विनिता कार्की लगायत नेपाल आएका छन्। उनीहरूको मुख्य भूमिका रहेको चलचित्र पिआरमा राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी मस्तानी, विमला अधिकारी, गणेश बुढाथोकी, म्याक्स कृष्ण थापा र नवीन घायल लगायतको समेत प्रमुख भूमिका रहेको छ। चलचित्रमा निर शाह, गौरी मल्ल, रविन्द्र खड्का, उत्तम केसी लगायतका अन्य कलाकारहरूको समेत विशेष भूमिका रहेको छ। सलुन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रका प्रस्तुतकर्ता रञ्जित शाह र सन्तोष तिवारी हुन् भने लक्ष्मण सापकोटा र प्रदीप दाहाल चलचित्र पिआरका निर्माताहरू हुन्। यति बेला हाम्रो स्टुडियोमा चलचित्र पिआरका दुई कलाकारहरू उपस्थित हुनुहुन्छ जो अस्ट्रेलियाबाट चलचित्रको प्रदर्शनका लागि नेपाल आएका हुन्, आर्य सुरज पौडेल र विनिता कार्की। सुरजजी, विनिताजी दुवैजना स्वागत छ कार्यक्रममा।
Thank you so much दाइ।
Thank you so much.
हजुर, यहाँहरू अस्ट्रेलिया बस्नुहुन्छ, कति भयो अस्ट्रेलिया बस्न थाल्नु भएको सुरजजी?
हजुर, म चाहिँ दाइ लगभग 14 इयर्स भयो।
14 वर्ष भयो।
हजुर
हजुर विनिताजी?
म चाहिँ 6 वर्ष भयो भनौँ न।
6 वर्ष भयो।
हजुर।
पिआर भयो हजुरको?
हजुर, भइसक्यो मेरो चाहिँ।
हजुरको नि छैन।
छैन।
कतिको गाह्रो भयो पिआर लिनको लागि अस्ट्रेलियामा?
साह्रै नै गाह्रो। अब म हजुरको जाँदाखेरि अर्ली 2013मा गयो। त्यति बेला चाहिँ हाम्रो नेपाली कम्युनिटी त्यति ठुलो पनि थिएन, जुन हिसाबले गर्दाखेरि चाहिँ हजुरको काम पाउनको गाह्रो, रुम पाउनको गाह्रो है। त्यसपछि 5 दिन युनिभर्सिटी जानुपर्ने, अनि काम गर्नको लागि चाहिँ टाइम नमिल्ने, यस्तै यस्तै सिलसिलाबाट गुज्रेर लगभग 7-8 वर्षमा चाहिँ पिआर बनाइयो एउटा कठिनाइको बाटोमा।
अहिले अस्ट्रेलियाको कुन सहरमा बस्नुहुन्छ तपाईँ?
म चाहिँ सिडनीमै बस्छु।
सिडनी बस्नुहुन्छ।
हजुर,
पिआर लिनको लागि सिटी सिफ्ट गर्नुपर्ने भन्ने कुराहरू पनि छन्, त्यसलाई कतिको दुःख गाह्रो के भयो खास?
लक्किली मेरो केसमा चाहिँ परेन, मैले चाहिँ सिडनीबाटै लिएँ। फर्स्टमा चाहिँ एकाउन्टिङ गरेँ, अनि त्यसपछि एकाउन्टिङ गर्दाखेरि रुल चेन्ज भइहाल्यो। अनि त्यति बेला चाहिँ मैले हस्पिटालिटीमै काम गर्थेँ। अनि हस्पिटालिटीमा काम गर्ने क्रममा चाहिँ अनि मलाई एउटा दाइले चाहिँ सजेसन दिनुभयो, why don't you try in hospitality. अनि त्यसपछि मैले फेरि सर्टिफिकेट 4 हस्पिटालिटीमा गरिसकेपछि अनि त्यही थ्रु एप्लाई गरिसकेपछि पाइयो पिआर।
बिन्ताजीको चाहिँ के चासोपासो मिलिरहेको छैन पिआर लिनको लागि, कि नलिने कि के हो?
होइन, पिआर त लिने हो, अब प्रोसेसिङ हुँदैछ। अब पिआर लिन त्यति सजिलो छैन, त्यसको लागि म चाहिँ रिजनलमा बस्छु, अलि सिडनीभन्दा अलिक टाढै बस्छु, अलिकति गाह्रै हुन्छ।
यो सबै कुराहरू, यो सबै दुःखका कुराहरू, झमेलाका कुराहरू तपाईँहरूको चलचित्र पिआरमा देखाइएको होला।
लगभग समेटिएको छ केही हिसाबमा चाहिँ।
यो सम्भवतः तपाईँको जीवनीसँग पनि मेल खान्छ कि?
अफकोर्स, किन भन्दाखेरि जब मलाई शोभित सरले स्क्रिप्ट दिनुभयो, मैले वान लाइन पढ्ने बित्तिकै I just related myself on that story. अनि त्यसपछि चाहिँ अब स्क्रिप्ट पढ्दै गएँ, जति पढ्छु त्यति मैले आफैलाई त्यहाँ देख्छु। अनि एउटा युथको स्टोरी जुन मैले भोगेको र अन्य नेपाली विद्यार्थीहरूले भोगेको स्टोरी एउटा सोसाइटीलाई डेलिभर गर्न पाउँदाखेरि चाहिँ I was so blessed on that thing.
हजुर, बिन्दाजीले कस्तो पाउनुभयो पिआरको त्यो स्क्रिप्ट पढ्दाखेरि र आज त्यसको एउटा पात्र बनेर अभिनय गरेर फिल्म रिलिजको सङ्घारमा रहँदा चाहिँ कस्तो पाउनु भएको छ पिआर तपाईँले खास?
मैले स्क्रिप्ट पढ्दाखेरि चाहिँ सबै मैले ओभरअल पढेको थिएँ। ओभरअल पढ्दाखेरि चाहिँ राम्रो लागेको थियो। अनि त्यो क्यारेक्टर चाहिँ आफूले निभाउन सक्छु सक्दिनँ भन्ने डर थियो, तर गरेँ मैले।
हजुर सुरजजी, यो चलचित्र क्षेत्रमा तपाईँलाई स्वागत गर्नका लागि सबै दर्शक रेडी छन्। 26 गतेबाट पिआर लाग्दैछ।
हजुर,
योभन्दा अगाडिको तपाईँ फिल्ममा आउनुभन्दा अगाडिको तयारी खास कस्तो थियो, के गर्नुहुन्थ्यो?
अब तयारी त मैले आजभन्दा 6-7 वर्ष अगाडिबाट नै सुरु गरेँ यसको लागि चाहिँ। अनि अब सिडनी हुने क्रममा चाहिँ अब त्यही त हो, अस्ट्रेलियामा अब आफ्नै हिसाबको एउटा पढाइ हुन्छ, काम हुन्छ, सबै कुरा एउटा रेस्पोन्सिबिलिटी, एउटा बाध्यता। त्यही पनि म चाहिँ हजुरको मोडलिङ इन्डस्ट्रीमा लागेँ। अस्ट्रेलियामा चाहिँ डिफ्रेन्ट रनवे सोजहरू, फेसन सोजमा इन्भल्भ भएँ। अनि त्यहाँ इन्भल्भ भइसकेपछि अलिकति एक्सपोजर चाहिँ पाइयो कम्युनिटीमा चाहिँ। अनि त्यसपछि I started from music video. अनि I think 2022मा चाहिँ luckily I got chance to play in Harry ki Pyari एउटा सङमा चाहिँ मैले काम पनि गर्न पाएँ साम्राज्ञीसँग। त्यसको लागि चाहिँ म हाम्रो सुदीप बराल दाई र कपिल दाईलाई thank you so much भन्न चाहन्छु। अनि हाम्रो कविराज गतराज दाई, जो उहाँले एउटा डान्स, मको डान्स चाहिँ निकालिदिनु भयो। अनि यस्तै क्रममा चाहिँ पिआरसँग पनि जोडिन पाइयो। शोभित बस्नेत सरको छोरी शैलना बस्नेत, ऊ र म चाहिँ हामी 2019मा मोडलिङसँगै गरेको थियौँ एउटा ग्ल्याम नेपालको लागि चाहिँ। अनि त्यहाँबाट उसँग चिनजान भइसकेपछि चाहिँ अनि शोभित सरले चाहिँ अडिसन लिइराख्नु भएको थियो अस्ट्रेलियामा चाहिँ।
हजुर।
अनि उसले म्यासेज गरेर why don't you give a try, एकचोटि कन्ट्याक्ट गर्नु ड्याडीसँग। And then I contacted him sorry. त्यसपछि चाहिँ सानो अडिसन लिनुभयो। त्यसपछि के छ त विचार, you want to? त्यसपछि I was bit confuse. अनि उहाँले भन्नुभयो कि don't worry, script पढ अनि then you decide. But he was damn sure on that thing कि मैले जब स्क्रिप्ट पढ्छु I will definitely do that movie. अनि thanks to Sobhit sir as well. अब अघि भने जस्तै जब स्टोरी पढेँ, स्क्रिप्ट पढेँ, आफैले आफैलाई त्यो स्क्रिप्टमा पाएँ। अनि सबैले सबै जस्तो युथले भोगेको एउटा स्ट्रगलको व्यथा कथा, एउटा सोसाइटीमा एउटा म्यासेज बोकेको सिनेमा आफूले गर्नु पाउँदाखेरि चाहिँ it was great for me.
खुसी हुनुहुन्छ?
हजुर,
कतिको खुसी हुनुहुन्छ? किनभने शोभित बस्नेत चलचित्र क्षेत्रको एउटा फ्याक्ट्री नै हो। उसले उहाँले नयाँदेखि पुराना सबैसँग काम गरिसक्नु भएको छ, नयाँ कलाकार धेरै जन्माउनु भएको छ।
अफकोर्स,
पिआरबाट तपाईँ लगायतका धेरै कलाकारहरू यो इन्डस्ट्रीमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
सो कतिको खुसी हुनुहुन्छ पिआर मार्फत नेपाली चलचित्र क्षेत्रमा, नेपाली रजतपटमा एज अ फुल फेज हिरोको रूपमा तपाईँको डेब्यू हुँदैछ?
हजुर, सो ब्लेस्ड। किन भन्दाखेरि शोभित बस्नेत सर जस्तो यति वर्षको एउटा एक्सपिरियन्स भएको व्यक्तित्वको अन्डरमा काम गर्नु पाउनु भनेको त त्यो नै सबैभन्दा ठुलो कुरा हो। एक्सपिरियन्सले नै सबै कुरा हजुरको म्याटर गर्छ नि त। अनि उहाँ जस्तो व्यक्तित्वसँग काम गर्न पाउँदाखेरि चाहिँ म लगायत राजन कुँवर, नवीन घायल, आसमा अधिकारी, पूजा चौधरी, मस्तानी जस्तो नयाँ फेसलाई लिएर चाहिँ उहाँले एउटा वेल डिरेक्सनमा हामीलाई चाहिँ समावेश गरेर एउटा सिनेमा निर्माण गर्नुभएको छ।
हजुर विनिताजी, धेरैको अडिसन लिएको थियो होला अस्ट्रेलियामा होइन? तपाईँ कसरी सेलेक्ट हुनुभयो होला? कि ममा त्यस्तो चाहिँ रहेछ, त्यो कारणले गर्दा म पिआरमा सेलेक्ट भएँ भन्ने लागिरहेको छ यहाँलाई अहिले?
मलाई चाहिँ स्क्रिप्ट, जब मैले स्क्रिप्ट सुनेँ त्यस पछाडि चाहिँ स्क्रिप्टसँग चाहिँ अलिकति म्याच गर्ने भएर चाहिँ सोबी सरले लिनुभएको जस्तो लाग्यो मलाई चाहिँ।
के छ त्यस्तो म्याच हुने तपाईँको फिल्मभित्रको त्यो भूमिका भनिदिनुहोस् न, खास कस्तो छ? हुन त अब विदेशमा बस्ने युवा युवतीकै कथा हो, उहाँहरूको दुःखको कथा हो होइन, यी कुराहरू नै होलान् फिल्मभित्र।
हजुर,
त्यो बाहेक पनि भन्न मिल्ने कुरा विनिता कार्की पिआरभित्र कसरी हटाएकी छन्?
पिआरभित्र अब त्यो कुन भूमिका भनेर चाहिँ अहिले नभन्नु होला, त्यसको लागि चाहिँ मङ्सिर 26 गते आउनुपर्छ मुभी हेर्नको लागि। मलाई लाग्छ उहाँले केही देखेर नै लिनुभएको हो।
हजुर, ओके। हिजोसम्म एउटा सीमित वर्ग, एउटा सीमित परिवारको सर्कल, साथीभाइले मात्र चिन्ने विनिता र अब तपाईँको त विगतका कामहरू पनि हेरेको थियो। अहिले विनितालाई चाहिँ कस्तो लागिरहेछ? डे टु डे हरेक दिन हरेक मिडियामा गएर इन्टरभ्यू दिइरहनु परेको छ, नयाँ नयाँ मान्छे फेस भइरहेको छ, इन्टरभ्यूहरू अनेर भइरहेको छ होइन, पिआरका प्रचार सामग्रीहरू आइरहेको छ, कस्तो लाग्दो रहेछ अहिले चाहिँ यतिखेर मनमा चाहिँ
मनमा चाहिँ यस्तो पनि हुने रहेछ लाइफमा भन्ने टाइपको, अनि आफूले आफूलाई ऐना हेर्दा पनि भाग्यमानी पो रहेछु जस्तो लागिरहेछ।
लागिरहेछ है?
हजुर,
सुरजजीलाई चाहिँ कस्तो लाग्छ अहिले यो नेपाल आएर चलचित्रको प्रमोसनमा यसरी सहभागी भएर हिँड्न पाइरहँदाखेरि चाहिँ कति खुसी लागिरहेछ वा प्रेसर फिल गर्नु भएको छ?
त्यस्तो प्रेसर त फिल गरेको छैन, but dream came true for me.
हजुर,
एउटा जुन मैले मेनिफेस्टेसन गरेको थिएँ, धेरै वर्षदेखि चाहिँ आज रियालिटीमा कन्भर्ट हुँदैछ त्यो कुरा चाहिँ। त्यसमा चाहिँ आफूले आफूलाई चाहिँ एकदम भाग्य मानेर एकदम खुसी छु अहिलेको लागि चाहिँ। म लिभिङ the moment भन्छ नि, so that's how I'm doing now.
अब के त पिआर पाइसकेको एउटा जल्दो बल्दो यङ ह्यान्डसम सबै कुराले सम्पन्न एउटा केटो अब अस्ट्रेलियामै बसेर आफ्नो करियरलाई अगाडि बढाउने कि होइन, फिल्म खेलिसकेँ यति राम्रो भइरहेको छ, म नेपाल आएर पनि फेरि फिल्म गर्छु भन्ने लागिरहेको छ, के छ यहाँलाई?
यो त मेरो सधैँको प्लान नै हो। म नेपाली मुभी इन्डस्ट्रीमा पनि केही योगदान पुर्याउन सक्छु भन्ने ममा चाहिँ एउटा विश्वास चाहिँ छ र त्यो क्रम चाहिँ जारी नै छ।
हजुर।
म पछिल्लो समय पनि ह्यारीकी प्यारीमा काम गर्न आएँ। हाम्रो पिआरको सुटिङ पनि 60% अस्ट्रेलियामा भएको थियो र बाँकी 40% नेपालमा थियो, त्यसको लागि पनि आइयो। But always I'm positive for the future. If सबै कुरा भने जस्तो र सबै कुरा मिल्यो भने त नेपाल आउनु कुनै गाह्रो काम नै होइन। 18 घन्टाको flight, it's easy for me.
हजुर, बिन्दाजीको हकमा के होला, अब के गर्नुहुन्छ फर्दर पिआर पछि?
पिआर पछि अब फेरि पनि राम्रो स्क्रिप्टहरू आयो भने गर्छु सोचेको छु। अब भाग्यलाई चाहिँ म एकदम विश्वास गर्छु, भाग्यले साथ दियो भने।
अब तपाईँहरूको लाइफ त एक खालको चेन्ज भइसक्यो नि, सेलिब्रिटी लाइफ भइसक्यो, अब फेरि ब्याक टु अस्ट्रेलियामा गएर फेरि रेगुलर काममा जोइन भएर त्यो ड्युटी निभाउँदा कतिको गाह्रो होला, कतिको त्यो खालको फिल कस्तो गरिरहनु भएको छ अहिले?
घरिघरि मैले त्यही सोचिरहेको छु। अब त यहाँ अब यसरी हामी इन्टरभ्यूमा हिँडिरहेछौँ, अब डे बाई डे अब यसरी हिँडिरहेछौँ, अनि घरिघरि चाहिँ ला म त अस्ट्रेलिया जानुपर्छ, फेरि म त काम त गर्नुपर्छ, कसरी काम गर्ने होला जस्तो पनि हुन्छ। अब
सुरजजीको हकमा के छ?
मलाई चाहिँ त्यस्तो छैन दाइ, म त अब हार्डवर्कमा बिलिभ गर्ने मान्छे।
हजुर।
जुनै ठाउँमा भए पनि मेहनत गर्नु पर्यो र मेहनत गरिसकेपछि फल चाहिँ अवश्य पाइन्छ। नो म्याटर अब त्यो काम होस् या एउटा सिनेमा होस्, मेहनतमा विश्वास गर्छु म चाहिँ।
हजुर, यो पटक मङ्सिर 26बाट तपाईँहरूको फिल्म लागिरहँदाखेरि तपाईँहरूलाई दर्शकले हेर्न आउँछन् होइन, हाम्रो फिल्मलाई स्वीकार्छन्, हाम्रो कामलाई स्वीकार्छन् भन्ने चाहिँ मनमा के कुराले चाहिँ एकदम पोजिटिभ भाइब्स आइरहेको छ फिल्मको त्यो कुराहरू हेरिरहँदाखेरि? यो कारणले गर्दा चाहिँ हामी नयाँ भए पनि दर्शकले हामीलाई स्वीकार्छन् है भन्ने केही लागिरहेको छ सुरजजी?
छ अफकोर्स, किन भन्दाखेरि हाम्रो पिआर मुभी एउटा ट्रु इभेन्टमा बनेको एउटा मुभी हो। ट्रु इभेन्टहरूबाट इन्सपायर भएर, जसमा कि हजुरको एउटा युथले के कस्तो गर्नुपर्छ त वैदेशिक एजुकेसनको लागि गइसकेपछि चाहिँ त्यहाँ कामको कठिनाइ, अब परिवारको रेस्पोन्सिबिलिटी होइन, अनि ब्याक इन नेपाल चाहिँ फ्यामिलीले चाहिँ के एक्सपेक्टेसन हुन्छ आफ्नो बच्चाहरूसँग होइन, एउटा ऋणको पोको बोकेर पठाइएको हुन्छ एउटा मिडल क्लास फ्यामिलीले नेपाली हाम्रो कल्चरमा चाहिँ होइन। अब त्यस्तै कुराहरू समावेश गरिएको छ जुन कि अब एउटा सोसाइटीलाई पुग्नै पर्ने म्यासेज छ हाम्रो सिनेमामा चाहिँ। त्यो चाहिँ I think सबैले हेरिसकेपछि चाहिँ एक प्रकारको रिलेट चाहिँ गर्नुहुन्छ।
त्यो फिल्म हेरिसकेपछि चाहिँ दर्शकले पाउने म्यासेज भनौँ न, अब अहिले त हरेक घरबाट कोही न कोही विदेश गइ नै रहेका छन् होइन, कि विदेश नपठाउँ भन्ने खालको म्यासेज हो कि गइसकेपछिको त्यहाँ दुःख यस्तो हुँदो रहेछ के पठाउनु आफ्ना बच्चाहरूलाई भन्ने हो कि खास के चाहिँ म्यासेज हुन्छ पिआरबाट?
हजुर अफकोर्स यस्तो छ हजुरको। किन भन्दाखेरि आफूले केही गर्नु छ भने चाहिँ फ्यामिलीबाट टाढा चाहिँ बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामी चाहिँ अलिकता इन्डिपेन्डेन्ट चाहिँ भइन्छ। किन भन्दाखेरि हामी फ्यामिलीमा बस्यो भने सधैँ बक्सभित्र मात्रै हुन्छ।
हजुर।
We need to be out of box to do something in your life. अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्सपेक्टेसन लिएर हिँडेका हुन्छौँ हामीले बाहिर पढ्न जाँदाखेरि, र त त्यहाँ गइसकेपछि चाहिँ एउटा रियालिटी चाहिँ डिफ्रेन्ट हुन्छ। अब हामीले सिनेमामा चाहिँ के देखाइएको छ भन्दाखेरि चाहिँ के के एक्सपेक्ट गरेर जानु त, एउटा स्टुडेन्ट भएर एउटा काम गर्नु जाँदाखेरि चाहिँ के के कुराको एक्सपेक्टेसन राख्नु पर्यो त, त्यो चाहिँ हामीले सिनेमामा समावेश गरेको छ। जब हजुरको अब एक्सपेक्टेसन र रियालिटी म्याच गर्दैन, त्यहाँबाट हजुरको फ्रस्ट्रेसन स्टार्ट हुन्छ ह्युमन बिङमा चाहिँ। किन भन्दाखेरि हजुरले एउटा एक्सपेक्टेसन लिएर जानुभएको हुन्छ र त्यो एक्सपेक्टेसन म्याच नहुँदाखेरि चाहिँ it's just
यो 14 वर्षको पिरियडमा तपाईँको एकदमै दुःखदायी दिन अस्ट्रेलियाको, बेकार आएछु अस्ट्रेलिया भन्ने लागेको दिन पनि आयो?
त्यस्तो त भएन, तर every hard day and struggle day made me what I'm today. किन भन्दाखेरि लाइफमा फेल्युर नै एउटा वे हो सक्सेसको चाहिँ होइन। It's not the end, failure भन्ने कुरा चाहिँ, पेन भन्ने कुरा चाहिँ it's not the end, it's another opportunity for you to rise up stronger जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, बिन्दाजीको हकमा यो 6 वर्षको पिरियडमा अस्ट्रेलिया बस्दा परिवारबाट टाढिएर बस्नु पर्दाको त्यो समयमा कतिको दुःखदायी दिनहरू आए?
दुःखदायी दिनहरू खासै त्यस्तो त भएन, तर चाडपर्वहरू आउँदाखेरि चाहिँ लास्टै घर मिस हुने हुन्छ नि। जुनै चाडपर्व आयो भने पनि इभन तिज जुनै चाडपर्वमा पनि घरको चाहिँ याद आउने, अनि घरमा कसैको अब आफन्तहरूको कसैको बिहे भयो, कसैको केही पूजा व्रतबन्ध केही भयो भन्दा पनि आफूलाई अब त्यो सबै परिवारहरू एकजुट भएको देख्दाखेरि म चाहिँ त्यहाँ छैन है भन्दा एकदम त्यो बेलामा चाहिँ गाह्रो हुन्थ्यो।
रुनुहुन्थ्यो एक्लै?
अब रुन त रुन्न थिएँ, तर कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दै कहिलेकाहीँ विक फिल भयो भने चाहिँ रुन्थेँ पनि।
हजुर, ओके। हामी चलचित्रको प्रमोसनमै छौँ यतिखेर। तपाईँहरूलाई पिआरले एउटा अर्को परिचय दिँदैछ। तपाईँको हकमा भन्दा पनि मैले खास बिन्ताजीलाई भन्न खोजेको, बिन्ताजीको लागि एउटा नयाँ परिचय बन्दैछ। यो परिचय अभिनेत्री विनिता भनेर चाहिँ अब दर्शकहरूले चिन्ने अवस्था बन्दैछ। कतिको गरम फिल गर्दै हुनुहुन्छ यो परिचयबाट? किनभने म नर्मल लाइफमै ठिक थिएँ, मलाई एकदमै यो बोझिलो भएको हो कि भन्ने खालको फिल छ कि एकदम एक्साइटेड हुनुहुन्छ यो नयाँ परिचयबाट?
म नयाँ परिचयबाट एकदमै एक्साइटेड छु। मलाई कस्तो लाग्छ भने पिआर मेरो लागि चलचित्र मात्र नभई मलाई चिनाउने एउटा पहिचान हो। अब मैले पिआरबाट नै मेरा पाइलाहरू चाल्दैछु अनि मलाई सबैजनाले अहिले चाप मिडियाहरूमा देखिरहन्छु पिआरको विनिता कार्की भनेर, कस्तो आफैलाई हुन्छ नि भाग्यमानी अनि एकदम एक्साइटेड लाग्ने देख्दाखेरि ओहो यो त म पो हो त जस्तो लाग्छ।
सुरजजीको हकमा चाहिँ तपाईँको यो पाइरहनु भएको जति पनि अवसर छ, यो अवसर तपाईँले अलिक अगाडि नै पाउनु पर्थ्यो कि ढिला भयो कि मबाट मलाई चिन्न सकेनन् कि फिल्म मेकरहरूले भन्ने लागेको छैन?
त्यस्तो त छैन I think it's never too late for anything होइन। सबै कुराको एउटा राइट टाइम हुन्छ र I think अहिले चाहिँ मेरो लागि राइट टाइम थियो, पिआर पाएँ, I mean PR movie. सबै कुराको समय हुन्छ र आफूले गरिरहेको कुरा चाहिँ कन्टिन्युटी दिनु पऱ्यो, ड्रिमलाई चाहिँ चेज गर्नु पऱ्यो। त्यो ड्रिमलाई चेज गरिसकेपछि चाहिँ you will never be unsatisfied, satisfy नै हुन्छ।
हजुर हजुर। अन्तमा यो आर्य भने चाहिँ खास के हो? तपाईँको अगाडि टाइटल आर्य सुरज पौडेल रहेछ।
हजुर हजुर, यो चाहिँ मेरो इनिसियल, मेरो मम्मीको ड्याडीको नाम राजेश अनि A stands for Anita and Anisha, मेरो मुवा र मेरो बहिनीको यो चाहिँ एउटा फ्यामिली इनिसियल नेम चाहिँ मैले राखेँ।
ए ओके, यसलाई म तपाईँ सधैँभरि यही नाम क्यारी भइरहोस् भन्ने नै चाहनुहुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अब मेरो I think मैले ट्याटु चाहिँ मैले 2010मा चाहिँ हानेको थिएँ यो आरए चाहिँ, तर यो चाहिँ मेरो हातमा मात्रै थियो। जब मैले क्रिकेट खेल्न सुरु गरेँ अस्ट्रेलियामा 6 इयर्स अगो, अनि त्यसपछि मेरो जर्सीमा चाहिँ अनि आरए सुरज भनेर राखेँ। अनि त्यसपछि मेरो कलिगहरूले सबैले RA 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 Suraj RA Suraj त्यसरी चाहिँ नाम रहन गयो।
नाम रहन गयो। ओके, खुसी लाग्यो। र यहाँहरूलाई एकदमै धेरै धेरै स्वागत पनि यो इन्डस्ट्रीमा र नेपालमा पनि स्वागत। अन्तमा तपाईँहरूले दर्शकहरूलाई भन्नुपर्ने कुरा, पिआरका बारेमा दर्शकलाई फिल्म हेर्नको लागि निम्तो दिनुपर्ने कुराहरू केही छन् भनेदेखि हाम्रो कार्यक्रम रजतपट मार्फत यहाँले भन्न सक्नुहुन्छ प्लिज।
यता चाहिँ स्टार्ट।
हाम्रो पिआर चाहिँ मङ्सिर 26 गते देशभर विश्वभर लाग्दैछ, हेरिदिनु होला। प्रत्येक घरमा सबैको घरमा सपना हुन्छ कि एउटा सन्तान बाहिर गइदियोस् भन्ने हुन्छ। आजभोलि त ट्रेन्डै भइसक्यो कि 12 सक्ने बित्तिकै ब्याचलर सक्ने बित्तिकै बाहिर जाऊँ भन्ने, तर बाहिर गइसके पछाडि चाहिँ के चाहिँ छ, कसो चाहिँ छ र हाम्रो पिआर मुभीमा चाहिँ अस्ट्रेलियाको बारेमा मात्र नभई एउटा सम्बन्ध हरेक कुरालाई देखाइएको छ, एउटा विश्वास सबै कुरालाई देखाइएको छ। त्यही भएर चाहिँ म दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो चलचित्र पिआर मङ्सिर 26 गते हेरिदिनु होला र हजुरहरूले हेरेर त्यही अनुसारको प्रतिक्रिया दिनुहोला। कतै भुलचुक भए आउने दिनहरूमा चाहिँ सुधार ल्याउनेछु। धन्यवाद।
ओके सुरजजी,
सबैलाई निमन्त्रणा छ मङ्सिर 26 गतेको लागि चाहिँ हाम्रो पिआर मुभीको लागि। यो चाहिँ एउटा सोसाइटीमा पुग्ने पर्ने म्यासेज बोकेको सिनेमा हो र सबै एउटा युथले, सबै प्यारेन्ट्सले हेर्नै पर्ने मुभी बनेको छ। यो मुभी हेरिसकेपछि चाहिँ एउटा रियालिटी चाहिँ के रहेछ त बाहिर पढ्नु जाँदाखेरि र फ्यामिलीले के एक्सपेक्टेसन राख्नुपर्छ र युथको के एउटा रेस्पोन्सिबिलिटी छ, त्यो चाहिँ हामीले देखाउन खोजेका छौँ यो सिनेमामा। I think यो मुभी हेरिसकेपछि चाहिँ सबैले केही न केही चाहिँ म्यासेज पाउनुहुन्छ। So I would like to invite everyone for Mangsir 26 गते डिसेम्बर 12 सिनेमामा आइदिनुहोस्, हेरिदिनुहोस् र यसमा बोकेको म्यासेज चाहिँ I think सबैलाई रिलेट पनि गर्छ। Thank you so much.
thank you so much PR जोडी आर्य सुरज पौडेल र बिन्ता कार्कीलाई हाम्रो कार्यक्रममा आइदिनु भएमा धन्यवाद।
Thank you so much.
Thank you so much. उहाँहरू हुनुहुन्थ्यो चलचित्र पिआरका कलाकार द्वय। अब भने कार्यक्रम रजतपटमा पालो सिनेमा सारांशको। चलचित्र एक्लोको अफिसियल पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक चलचित्रको पोस्टरमा चलचित्रका मुख्य कलाकारहरू सबैलाई स्थान दिएको छ। पोस्टरमा प्रदीप खड्का, जेमी बेकन, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली एवं राज उप्रेती लगायतलाई स्थान दिएको छ। साइन्स फिक्सनमा आधारित रही निर्माण गरिएको यो चलचित्र आगामी पुस 17 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र एक्लोलाई प्रदीप शाहीले निर्देशन गरेका हुन्। बेलायतमा बसेर चलचित्र निर्माणमा सक्रिय उनले निर्देशन गरेको यो तेस्रो चलचित्र हो। हाल चलचित्रको पोस्ट प्रोडक्सन कार्य लन्डनमा तीव्र गतिमा भइरहेको निर्माण पक्षले जानकारी दिएको छ। कलाकार सागर लम्साल बलेको मुख्य भूमिका रहेको चलचित्र डल्लेले इन्टी मारेको पोस्टर सार्वजनिक भएको छ। आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको हो। सार्वजनिक पोस्टरमा अभिनेता लम्साललाई मात्रै प्रस्तुत गरिएको छ। राजु गिरी निर्देशित चलचित्रको पटकथा एवं संवाद भने लक्ष्मण सुवेदीले लेखेका हुन्। चलचित्रमा सागर लम्सालका अलावा रोशनी खड्का, रमेश बुढाथोकी, हेमन्त बुढाथोकी, रविन्द्र झा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। यस्तै हास्य कलाकार अर्जुन घिमिरे पाँडेको डेब्यू निर्देशन रहेको चलचित्र झरी पछिको इन्द्रेणीको पनि पोस्टर सार्वजनिक गरिएको छ। गत आइतबार सार्वजनिक पोस्टरमा चलचित्रका प्राय मुख्य कलाकारहरूलाई क्यारेक्टर लुक्समा प्रस्तुत गरिएको छ। चलचित्रमा गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, कृष्ण शिवाकोटी, कृष्णभक्त महर्जन, अर्जुन घिमिरे पाँडे लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस्तै अभिनेता सुशील श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र परिवर्तनको पनि दोस्रो पोस्टर सार्वजनिक गरिएको छ। बुधबार सार्वजनिक पोस्टरमा चलचित्रका सबैजसो कलाकारलाई क्यारेक्टर लुक्समा प्रस्तुत गरिएको छ। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको पोस्टरमा अभिनेता सुशील श्रेष्ठलाई पूर्ण एक्सन अवतारमा देखाइएको छ। अञ्जना बराइली यसपटक प्रहरी इन्सपेक्टरको भूमिकामा चलचित्रमा देखिएकी छन्। सँगसँगै पोस्टरमा सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी र सुभाष मेचेलाई पनि क्यारेक्टर लुक्समै पोस्टरमा उतारिएको छ। विजय केरुङले निर्देशन गरेको चलचित्र परिवर्तनमा दीपक शिवाकोटीको कथा एवं निर्माण रहेको छ। चलचित्र सिन्दुरे जात्रा निर्माण घोषणा गरिएको छ। ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले यो चलचित्र निर्माण घोषणा गरेका हुन्। चलचित्रको एक टाइटल टिजर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको हो। चलचित्रमा कथा पनि निर्देशक पौडेल स्वयंको रहनेछ। नुवाकोटमा मनाइने एक ऐतिहासिक सिन्दुरे जात्रामा आधारित रहेर यो चलचित्र बन्न लागेको बुझिएको छ। सारङ्गी फिल्म्सको प्रस्तुति रहेको यो चलचित्रका निर्माता प्रभाकर श्रेष्ठ हुन् भने कार्यकारी निर्माता दिनेश खड्का हुन्। दिनेश राउतको निर्देशनमा निर्माण भएको लभ स्टोरी चलचित्र कुमारीको पहिलो गीत कता छौ र मेरो फुल सार्वजनिक भएको छ। गीत रिलिजसँगै निर्माण टिमले चलचित्रको प्रदर्शन मिति पनि घोषणा गरेको छ। चलचित्र आगामी माघ 23 गते भ्यालेन्टाइन डेको अवसर पारी देशव्यापी रूपमा प्रदर्शनमा आउने बुझिएको छ। सार्वजनिक गीत गायक केहर सिंह लिम्बूको ब्यान्ड केयर एन्ड the लुङ्गाले तयार पारेको हो। चलचित्र कुमारीमा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा देखिँदैछन् भने यी दुवैले चलचित्रबाट डेब्यू गर्दैछन्। हवस् त आजलाई कार्यक्रम रजतपट यति नै। चिसो बढ्दो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।